हेलो सेवा, नमस्कार and welcome to my channel साथीहरू। र अहिले आज म एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरुको समक्ष आइरहेको छु। र यस बीचमा म हजुरहरूलाई विनम्र पुनः अनुरोध गर्न चाहन्छु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र जति पनि साथीहरूले हेरिदिनु हुँदैछ उहाँहरूले हेरिदिनु होला भन्न चाहन्छु। साथीहरू, अहिले म चाहिँ स्पेनमा छु। स्पेनको बार्सिलोना भन्ने ठाउँमा छु, बाटो। र धेरै साथीहरूले मलाई सोधिराख्नु भएको छ फोन गरेर र कमेन्टहरू मार्फत चाहिँ कसरी जानुभयो, के के कस्तो कस्तो हुन्छ, कसरी हामीले सजिलैसँगले चाहिँ अन्य देशहरू जान सकिन्छ, एयरपोर्टमा कस्तो कस्तो किसिमको चाहिँ समस्याहरू आउन सक्छ अथवा के के सोधिन्छ भन्ने कुराहरू चाहिँ मलाई मेरो साथीहरूले सोधिराख्नु भएको हुन्छ। र जति पनि साथीहरूले हेर्दै हुन्छ म त्यही भन्न चाहन्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला कृपया। अनि अब जति पनि साथीहरू हुनुहुन्छ जो रोमानियाबाट बाहिर अन्य देशमा जान चाहनुहुन्छ, मेनली अब रोमानियाको एयरपोर्ट चाहिँ हामीले हेनरी कोन्डा एयरपोर्ट नै हामीले प्रयोग गर्ने गरेका छौँ। अब अर्को पनि एयरपोर्ट त छ इन्टरनेसनल एयरपोर्ट, तर मेनली चाहिँ ओटिपी एयरपोर्ट भनेर चाहिँ यो रोमानियाकै एयरपोर्टबाट हामी आउट एक्जिट हुन्छौँ मेनली। अनि जति पनि अब साथीहरू कोही जर्मन जाने सोचाइमा हुनुहुन्छ, कोही इटालि जाने सोचमा हुनुहुन्छ, कोही फ्रान्स गइराख्नु भएको छ, अब कोही साथीहरू स्पेनमा आइराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब डेस्टिनेसन चाहिँ अब तपाईँले पहिला नै आफ्नो अब डिसाइड गर्नुभएको हुन्छ कुन ठाउँमा जाने भनेर होइन। म आज विशेष अब तपाईँ आफ्नो रुम होस्टेलबाट निस्किँदा र एयरपोर्टमा प्लेनसम्म तपाईँ कसरी चाहिँ जाने, प्लेनसम्म कसरी तपाईँ चाहिँ पुग्ने विषयमा चाहिँ म तपाईँलाई मेरो एक्सपिरियन्स बताउँछु। तपाईँहरूले के गर्नुहोला भन्दाखेरि तपाईँको जति पनि लगेजहरू छ त्यो लगेज चाहिँ ठुलो लगेज नबोक्नु होला, मिडियम साइजको तपाईँको लगेज बोक्न सक्नुहुन्छ। तर तपाईँको टिकट अनुसार हुन्छ त्यो चाहिँ। टिकटमा तपाईँले लगेज सहितको काट्नुभएको छ भने लगेज बोक्न सक्नुहुन्छ र टिकटमा तपाईँको लगेज छैन भने तपाईँले लगेजको चाहिँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। एक्स्ट्रा पे गर्दा महँगो पर्छ, अब तपाईँको चाहिँ महँगो पर्न आउँछ 72, 70, 80, अब त्यो हेरेर मिनिमम त 72, 73 युरो हुन्छ है। त्यहाँ आए पछाडि अब अन्य देशमा जाँदाखेरि युरो नै युज चल्छ। अनि तपाईँले चाहिँ लगेज चाहिँ आफ्नो लगेज सकभर सानो लिनु होला, ठुलो लिनुहुन्छ भने तपाईँको अब त्यही अनुसारको टिकट हुन्छ, नत्र तपाईँले पेमेन्ट चाहिँ एयरपोर्टमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति सक्दो सानो ब्याग बोक्नु नै राम्रो हुन्छ। ह्यान्ड क्यारी ब्यागहरू बोक्दा एकदमै राम्रो हुन्छ। तर ह्यान्ड क्यारी ब्याग बोक्दाखेरि पनि तपाईँको ह्यान्ड क्यारी ब्याग पनि अलिकति मात्रै साइज ठुलो देखियो भने त्यसको पनि तपाईँलाई पे गराउँछ है, त्यही तिर्नु पैसा फेरि तपाईँलाई त्यसको पनि फाइन गर्नुपर्ने हुन्छ, हामीले त्यसको पनि तिर्नुपर्ने हुन्छ। र मैले बुझेको चाहिँ एउटा हाम्रो जो सानो ब्याग हुन्छ पछाडि बोक्ने सानो खालको ब्याग चाहिँ तपाईँले बोक्नुभयो भने त्यसको मात्र चाहिँ फ्रीमा रहेछ। नभए तपाईँको लगेजको नकाट्नु भएको छैन, ह्यान्ड क्यारीको मात्रै गर्नुभएको छ भने ह्यान्ड क्यारी भनेर पनि नहुने रहेछ। त्यो अर्को सानो ह्यान्ड क्यारी ब्यागै बोक्दाखेरि पनि तपाईँलाई फाइन हान्छ, त्यो चाहिँ स्पष्ट हुनु होला है। त्यसले गर्दाखेरि बरु तपाईँले स्मल मिडियम साइजको लगेजै बोकेर हिँड्नु सक्नुहुन्छ, बरु पे गर्छु भनेर होइन। नत्र भएदेखि तपाईँले चाहिँ सानो एकदम पछाडि बोक्ने सानो ब्याग मात्रै तपाईँ बोकेर हिँड्दा सबभन्दा बेटर हुन्छ फाइनबाट बच्नको लागि चाहिँ। त्यस पछाडि तपाईँ अर्को एउटा सानो कुरा पनि इम्पोर्टेन्ट, तपाईँ एयरपोर्टमा छिट्टै नपुग्नुहोस् है। छिट्टै अब तपाईँले जस्ट 2 घन्टा अगाडि पुग्दा हुन्छ, त्योभन्दा अगाडि छिट्टै पनि नपुग्नुहोस्। त्यो छिट्टै पुगेर बाहिर बस्दाखेरि हामी अलिकति अब हाम्रो फरक हुन्छ नि त, अब हामीलाई चिनिहाल्छ नि त त्यहाँको मान्छेले, हामी एसियन टाइपको मान्छेहरूलाई भिन्न एकदम छुट्टिहाल्छौँ नि त। त्यही भएर पुलिस आइहाल्छ क्या हेर्नको लागि, त्यही भएर त्यहाँको सेक्युरिटीहरू अथवा चाहिँ प्रहरीहरू चाहिँ आइहाल्छ क्या, अनि चेक गर्छ। त्यो चेकबाट किन चेकमा परिराख्नु होइन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ ठ्याक्क 2 घन्टा अगाडि या अढाई घन्टासम्म, अढाई घन्टाको टाइम राखेर या 2 घन्टासम्मको टाइम राखेर तपाईँ एयरपोर्ट पुग्दा हुन्छ। चाँडै छिट्टै पुगेर पनि काम छैन साथीहरू है।
अनि यदि तपाईँले चाहिँ अब अनलाइन टिकट ई टिकट गर्नुभएको छ, अब अनलाइनबाट टिकट गर्नुभएको छ भने तपाईँको ब्याग सानो छ भने तपाईँ एकैचोटि चेक इनमा जान सक्नुहुन्छ, तपाईँ एकैचोटि बोर्डिङ पासमा जान सक्नुहुन्छ। तपाईँको ई टिकट छ भनेदेखि तपाईँको अटोमेटिकली तपाईँको क्युआर रिड गर्छ त्यो मेसिनले, त्यसले गर्दाखेरि तपाईँ सजिलै इन्ट्री हुन सक्नुहुन्छ। तर तपाईँको चाहिँ पेपरमा टिकट छ भने बाहिर तपाईँले चाहिँ सुरुमै अब त्यहाँको एयरपोर्ट हेर्नुभयो होला, अर्को दुईवटा बाटो छ क्या, माथिल्लो साइडको बाटो गएर त्यहाँ चाहिँ तपाईँले आफ्नो टिकट देखाएर अनि बोर्डिङ पास लिनुपर्ने हुन्छ। यदि तपाईँसँग ई टिकट छ भने चाहिँ तपाईँ सजिलै सरासर गएर क्युआर गरेर तपाईँ छिर्न सक्नुहुन्छ। बोर्डिङ पास दिँदैन, बोर्डिङ पास हामीलाई चाहिँदैन, सरासर तपाईँ चाहिँ इन्ट्री हुन सक्नुहुन्छ। अनि तपाईँ जब त इन्ट्री भइसके पछाडि सोध्ने ओर्ने कुरा चाहिँ तपाईँको अगाडि नै हुन्छ, उनीहरूले जति सोध्नुपर्ने हो त्यो सुरुमा गइसके पछाडि तपाईँ त्यो काउन्टरमा गएपछि उनीहरूले सोध्छ। इम्पोर्टेन्ट कुरा चाहिँ उनीहरूले कहाँ जाँदैछस् भनेर चाहिँ सोध्छ है, कहाँ जाँदैछस् भनेर सोध्छ। अनि तँ अनि काम गरिरहेछस्, यहाँ रोमानियामा काम गर्छस् भनेर पनि सोध्छ है। अनि तपाईँले चाहिँ म रोमानियामा काम गर्छु भन्नुहोस्। अनि धेरै क्वेसनहरू त गर्दैन, अब म यो ठाउँमा गएको भनेर भन्नुहोस्। भन्दाखेरि पनि तपाईँ अब स्पेन कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने स्पेन गएको नभनेर तपाईँले चाहिँ अब बार्सिलोना जाँदै हुनुहुन्छ भने म बार्सिलोना गएको भन्नु होला होइन। अब मेड्रिड जाँदैछु भने मेड्रिड जाँदैछु भन्नु होला। त्यस्तै गरेर जर्मनी तपाईँ जाँदै हुनुहुन्छ भने जर्मनीको स्पेसिफिक बर्लिन भन्नुहोस् होइन, एउटा एउटा ठाउँ स्पेसिफिक ठाउँ एयरपोर्टकै ठाउँ भन्नुहोस् क्या त्यो। अनि तर त्यस्तो धेरै कुरा त त्यस्तो धेरै धेरै सोध्नु चाहिँ सोध्दैन, किनभने अब तपाईँसँग आफ्नो पासपोर्ट र टिआरसी चाहिँ हुन्छ नि त। तपाईँको टिआरसी र पासपोर्ट चाहिँ सँगसँगै राख्नु होला। अनि टिआरसी चाहिँ उनीहरूले हेर्छ, पुलिसले पनि हेर्छ, अनि भित्र पनि हेर्छ, बाहिर पनि हेर्छ, उनीहरूलाई त्यो चाहिँ देखाउनुपर्छ है। अनि तपाईँको त्यो टिआरसी भइसके पछाडि चाहिँ त्यति धेरै त सोध्दैन, तर कहाँ गएको भनेर सोध्छ। अनि कम्पनीको नाम चाहिँ तपाईँले कम्पनीको नाम भन्यो भने भन्यो भने भनिदिइहाल्ने, नत्र अब कम्पनीको त्यो रिलिज पेपरहरू छ भने चाहिँ तपाईँले त्यो नदेखाउनुहोस्। अनि कम्पनीको अरू अन्य कुनै कुराहरू छ भने या फोन नम्बरहरू छ भने तपाईँको चाहिँ अब मागिहाल्यो भने त्यो कुराहरू छैन भनेर भन्नुहोस् होइन। त्यसो भन्दा भइहाल्छ। टिआरसी मेनली अब आफूसँग हुन्छ, त्यसले गर्दाखेरि डराउनु पर्दैन। अनि तपाईँ जब चाहिँ अब भित्र इन्ट्री गर्नुहुन्छ, इन्ट्री गरिसके पछाडि पनि त्यहाँ पुलिसले वाच गरिरहेको हुन्छ। अनि त्यति बेला पनि तपाईँले नडराइकन आफ्नो डकुमेन्ट देखाउनुहोस्, पासपोर्ट र टिआरसी देखाउनुहोस्। अनि त्यस पछाडि त अब तपाईँ क्रस गर्नुभयो है, गरेपछि त अब आफ्नो टिकटमै सिट हुन्छ। अब बोर्डिङ पास हुँदाखेरि अब त्यहाँ हुनुपर्ने, तर अहिले बोर्डिङ अहिले डिजिटल सिस्टम छ कि, त्यसले गर्दाखेरि तपाईँको टिकटमै तपाईँको सिट हुन्छ। अनि टक्क तपाईँ चाहिँ अब प्लेन चढेर मस्त आनन्दले अब तपाईँको गन्तव्यमा तपाईँ पुग्नुहुन्छ। मैले भिडियो बनाउनुको कारण चाहिँ कन्फिडेन्ट राख्नुहोस्, अनि एयरपोर्टमा पुगिसके पछाडि अलिकति हल्का स्मार्ट पनि रहनु होला, स्मार्ट पनि हुनुहोस्। अलिकति उनीहरूले सोधेको कुराहरू चाहिँ एकदम इन्ट्रेस्ट लिएर आफूले बुझ्नुहोस् क्या, एकदमै उनीहरूले सोधिरहेको बेला चाहिँ आफू स्मार्ट हुनुहोस्, आफ्नो बुझेर एन्सर दिनुहोस्। किन पनि भन्दाखेरि अब एकदम सामान्य कुरा हो, एयरपोर्टबाट बाहिर निस्कनुको लागि अहिले अब सेन्जेन भइसकेको अवस्था छ र पनि अब हामीलाई अलिक कति अब भनौँ न एकजना साथी त अब घरै फर्किनु भएको अवस्था छ भर्खर भर्खरै होइन। अब सेन्जेन भइसके पछाडि पनि अब सजिलैकन केही इन्क्वायरी बिनै हामी अन्य देशमा अब युरोपको धेरै 28-29 वटा देशमा त जान सकिने हो नि त टिआरसी कार्डले। तर पनि अब एकजना साथीलाई चाहिँ भर्खरै घर पठाइदिएको छ, रोमानियाको एयरपोर्टबाटै घर पठाइदिएको छ, त्यसै गरिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो जानकारी गराएँ। साथीहरू एकदम ढुक्क हुनुहोस्, राम्रोसँगले कतै जान लाग्नु भएको छ जानुहोला। र साथीहरू यति भन्दै यति बेलासम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र फेरि अर्को भिडियोमा चाँडै भेटघाट गरौँ भन्दै बिदा हुन चाहन्छु। Thank you, have a nice day.